किराहरू पनि मार्छ क्या, किरा पनि मार्छ बिस्तारै मुनिबाट। यहाँ हामी चाहिँ खरानी लाउँदैछौँ है साथीहरू।
काँक्रा स्याहारेको नि काँक्रा खानु पर्यो। फिकल गयो साथीहरू गाडी।
आयो साथी, दुईवटा चाहिँ यता आउँछ, त्यो नथुन्दा पनि तिनीहरू निस्किँदैन हौ, निस्किँदैन त। यिनीहरूले दुध खाँदैछ साथीहरू, ठुल्ठुलो भएको छ पाठाहरू र पनि अझै दुध खान्छ क्या यिनीहरू। हिजो पनि यसै गरेर दिएको भए चाहिँ हुन्थेछ बाख्रालाई।
सबै ख्याली हुन्छ।
हेलो, नमस्ते and welcome to my YouTube channel Village Life Marigold Labung. म मास्तिर गएको थिएँ बिहानै, अनि त्यो भएर ओह्रालो आउँदाखेरि अलिक सास बढेको जस्तो भयो। सुकेछ जुत्ता?
तपाईँको तलै सुक्ने रहेछ, घाम पऱ्यो
ए हो। ल साथीहरू, अब हिजो चाहिँ असाध्यै ठुलो पानी पऱ्यो कि, त्यो भएर आउँदा आउँदै स्कुलबाट ड्रेसहरू पनि भिजेको थियो। दिपाले सुकाइदिएछ, नानीको जुत्ताहरू सुकाइदिएछ। अचानक अब बिहान घाम लागिरहेको थियो, अनि छाताहरू नलगी गइयो, विशाल पानी पऱ्यो। अनि निकै बेर पर्खिँदाखेरि पनि पानी नरहेपछि चाहिँ भिज्दै भिज्दै घर आयो कि। अब ती नजिकै छ नि त स्कुल, र पनि तीबाट लगभग 2 मिनट 3 मिनट कुदेर आइयो होला, एकदम शिर पुछार सबै भिजिसकेको थियो। विशाल पानी आयो। हजुरहरूतिर कस्तो भयो होइन मौसम? अहिले बिहानै हाम्रो यहाँ पर बडाले भनेअनुसार चाहिँ अब बत्ती पनि भएन क्या, बेलुका रातभरि बत्ती थिएन। अनि इन्डियापट्टि चाहिँ जम्मू काश्मीरतिर अनि समथिङ इन्डियाको कुनै भागतिर चाहिँ एकदम धेरै डुबान भइरहेको छ, पानी विशाल परिरहेको छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो कि। भनेपछि हाम्रोतिर त सामान्य मात्रै रहेछ पानी आएको जस्तो मलाई लाग्यो। ल हजुरहरूतिर कस्तो पानी कतिको विशाल आयो त्यो मलाई थाहा भएन होइन। अब चाहिँ बर्खा लाग्यो, कृपया बचेर रहनु होला। योपालि चाहिँ मनसुन अलिक लामो समयसम्म अवधिसम्म रहने जानकारी प्राप्त भएको छ, त्यस कारणले गर्दा हरेक कुराहरूलाई चाहिँ जोगाएर राख्नुपर्ने परिस्थिति देखिँदैछ। त्यही भएर अब गाउँघरमा त त्यही गोठकटेरीहरू बान्धतुन गर्नुपर्छ होइन, अनि घरहरू अलिकति सुरक्षित राख्नुपर्छ, कतै टिनहरू उकिएको अथवा सबै कुरा हेर्नुपर्छ क्या बर्खामा चाहिँ। अनि विशेष बर्खामा फगीले सबै कुरा बिगार्छ, त्यसैले खिड्की दैलोहरू ओपन खासै राख्नु हुँदैन। त्यो त हजुरहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन होइन। हाम्रोतिर चाहिँ एकदम धेरै फगी लाग्छ अब, त्यो भएर हामीलाई चाहिँ यो लुगा कपडाहरू जोगाउनु धेरै गाह्रो पर्छ कि। अनि त्यो भएर हिजो बेलुका चाहिँ अब ठुलो पानी पऱ्यो, अनि एडिट गर्नु पनि पाइएन कि गर्न पाइएन होइन, कि कस्तो भयो। अनि आज चाहिँ बिहानै उठ्दाखेरि घाम लागिरहेको रहेछ, मौसम खुलेपछि चाहिँ आनन्द लाग्छ नि त, यस्तो खालको मौसम चाहिँ साह्रै मनपर्छ। यहाँ पानी बन्द गर्नुपर्ने रहेछ है। अनि त्यो भएर हामी चाहिँ बिहानै अब कोचिङ जानुभन्दा अगाडि हामी केही कामहरू गर्छौँ, त्यो दृश्यहरू हजुरहरूलाई सेयर गर्नको निमित्त स्क्रिनमा आइसकेको छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु है त साथीहरू। ओके, हामी अगाडि बढ्छौँ। ल हामी लाग्यौँ साथीहरू। अब तेर्सो पहिला चाहिँ यो के हो देखाइदियो है साथीहरूलाई।
खरानी साथीहरू, यो केलाई लाउँछौँ हामी?
यो चाहिँ हामी पर लगेर काँक्रालाई हालिदिन्थ्यौँ यताबाट गएर। ल
किबिला भयो अब,
किबीलाई त पुग्छ, किबीलाई त मैले अस्ति हिउँदोमा कति लगाएको नि त बोक्दै।
किबिबारी पनि फाटफुट गरेर फ्याँकिदिनु पर्ने।
किबीबारी फाड्नुपर्ने छ, कति काम छ साथीहरू, कति काम कति काम। किबीहरू के अरे त्यो झुन्डेको त्यो लत्राहरू पनि काट्नुपर्ने, किबीबारी छ्याप्पै भइसक्यो घाँसले होइन। यो हामी जुन हिँड्ने बाटो थियो हिउँदोमा हजुरलाई थाहा होला नि कति सुक्खा हुन्थ्यो होइन। अहिले चाहिँ अब अम्लिसोहरू यत्रो यत्रो भइसकिसक्यो। अनि हामी हिँड्ने बाटो पनि छ्याप्पै यहाँ वरिपरि लगाइदियो, यहाँ काँक्राको वरिपरि वरिपरि ल हातले, त्यसले उयोहरू पनि मारिदिन्छ नि, के भन त, झारहरू पनि मार्छ, किराहरू पनि मार्छ क्या, किरा पनि मार्छ बिस्तारै मुनिबाट।
यहाँ लगाइदिन्छु ल।
यहाँ हामी चाहिँ खरानी लाउँदैछौँ है साथीहरू।
काँक्रा स्याहारेको नि काँक्रा खानु पर्यो।
यो हिजो ए अस्तिको दिन हामीले घाँस काटेको यहाँनिर, अनि हिजो हामीले यहाँनिर हेर्नुहोस् त बेलुका बेलुका नै साँझमा यो के अरे सिमीको पत्ताहरू टिपेको हिजो हामीले।
मान्छे देख्नै हुँदैन हाम्रो त।
अनि यहाँ पनि यो खोर्सानीहरूलाई चाहिँ एकदम उयो बार लाउनु पर्ने क्या ट्र्याक। अब यसमा यो नभए त हावाले यसलाई पनि भाँच्छ है। यहाँ दिपाले चाहिँ लाउँदैछ खरानी यसरी अलिक बाहिर बाहिर लगाऊ,
यो त के भएर कोही उयो भएछ
बाहिर बाहिर, किनभने त्यसले फेरि उयो भित्र लाग्यो भने जरा पो काट्छ त्यसले।
खरानीले
खरानीले पल्लोलाई पनि पुग्छ भने लगाइदिनु ल।
आज सके पुग्दैन।
ए होस्, पल्लोलाई नलगाऊ, त्यहाँ घाँस फाँडेकै छैन, अप्ठ्यारो हुन्छ। यसले घाँस पनि मार्छ नि त कि, त्यो भएर झोडी हुँदैन कि। फल चाहिँ साथीहरू अस्ति लागेको चिचिलाहरू चाहिँ अलिकति कुहियो होइन। अब त लगभग लगभग चिचिलाहरू यहाँनिर यो त बढ्दैछ, यी ठुलो भइगएको छ हो। अब छुनु गर्नु डिस्टर्ब गर्नु चाहिँ हुँदैन कि यो फलफुलहरूलाई, कुहिन्छ क्या।
पहिला पहिला यसो देखाउन आउनुहुन्थ्यो नि,
जाउँ अब यहाँनिर यसरी चाहिँ बर्खा लागेपछि घाँसपातहरू त कति शीत हेर्नुहोस् न कति छ। अब यस्तो शीत घारीमा चाहिँ हामी घाँस काट्नुपर्छ। यिनीहरू भयो होइन, मकै अलिक लर्काइदिएको छ यिनीहरू पनि। सिमीहरू कति फलेको छ कि साथीहरू, थोरै थोरै सिमीहरू अब साथीभाइले पनि लान्छ। अब यति सिमी बेचेर पनि के गर्नु होला, तर बेच्नु त पर्छ होला है, खाइसकिँदैन नि त।
खाइ पनि सकिँदैन।
अब दुईजनाले कति सिमी खानु, साथीभाइकोबाट पनि आएको आएको गर्छ। अस्ति आमाहरूकोबाट आएको सिमी खाइसकेको छैन। ल कलाउँछौ। अब हामी पहिला बाख्राकै धन्दा गरौँ ल, त्यस पछाडि चाहिँ घाँस काटेर हालिदिनुपर्छ। ल यिनीहरू निकालिदेऊ त, यस्तोहरू निकालेर।
हेर्नु दुध खानु मन लाग्यो नि। दुध खाऊ, दुध खाऊ तिमीहरू, ल तिमीहरू दुध खाऊ।
बाख्राको यो खाने ठाउँ चाहिँ सुक्खा हुनुपर्छ है साथीहरू। यो बाख्रा चाहिँ सोखिन जात हो क्या, अनि अलिकति भिजेको घाँस पनि खाँदैन।
खाँदैछ यिनीहरूले, खान्छ क्या।
खाओस् न एकछिन, छोडिदियो। अब लाग्दैछौँ हामी घाँसतिर। घाँस पनि नजिकै उतिनिर काट्ने हो आज त, बिहान टाइम लाग्छ नि त निकै, त्यो भएर आज चाहिँ यिनीहरूले नेपियरको घाँस खान्छ है। यो पनि रोप्नुपर्छ ल पर लगेर। हिजो बेलुका हेर्नु नि साथीहरू, यो पनि हतारले रोपिएन रहेछ। हिजो यहाँ हामीले टिपेको बिँ अझै देख्दै पो छु त म त। अब चाहिँ बिँ चाहिँ फ्राई खाने हो। जाउँ, ए हात काट्छ हौ। यहाँबाट जाने मेरो मकैहरूले चाहिँ यहाँनिर दारी जुङ्गा दिन थालेछ है। यो राम्रो जातको मकै चाहिँ थिएछ नि हौ। अँ रातो जुङ्गा भएको ठुल्ठुलो फल्छ क्या यसले।
महँगो हो नि त बिउ है।
राम्रो थियो नि, के गर्नु, आधी उधी लडाइदिइहाल्यो। यहाँ जाने यतातिर चाहिँ अस्ति नै हामीले काट्यौँ यो बाटो लाइनमा, पुरा घाँस थियो नि त यहाँ। अब यता हेर्नु नि, यहाँ मैले के अरे अम्लिसो लगाएको पोहोर, त्यो सँगसँगै नेपियर घाँसहरू कत्रो कत्रो भएको थियो, त्यो सबै निकाल्नु पर्ने क्या अब क्रमैसँगले, नभए यसले अम्लिसो हुन दिँदैन फेरि हो र। अब यो काट्ने यहाँसम्म चाहिँ अस्ति हामीले मैले त्यहाँ मल पनि लगाइदिएको छु त्यहाँ हो, देख्यौ। अब यो म काटिदिन्छु ओसारेर।
नेपियर काटाइ सुरु भयो साथीहरू, बिहानको ड्युटी। ढुङ्गै ढुङ्गा छ, हात काट्छ है।
ढुङ्गा छ नि त यहाँ, यो बाटोको ढुङ्गा
कस्तो अप्ठ्यारो हुन्छ। सिक्कल नआउँदै लिएको नि हामीले आज।
हुँदैन नि, मैले र त हुँदै हुँदैछ त।
हाम्रो त्यहाँ
अब दिपाली घाँस लान्छ, म त अझै यो एउटा काट्नुपर्छ होला एक झ्याङ। कम्ती कम्ती लैजाऊ ल, कम्ती कम्ती है, सक्दैन है, म पनि ल्याउँछु एक अङ्गालो। कति गरौँ हुन्छ नि यो,
ढोडेर त यति देख्छ गर्नुहुन्छ।
गरौँ हुन्छ नि यो, धेरै पनि खान सक्दैन बाख्राले। यस्तो यसको वेट हुन्छ क्या साथीहरू, यो ढोँडेको नि, हामी ढोँडे भन्थ्यौँ पहिला, अहिले त अब नेपियर भन्छ। नभए जिन्दगानी टाढा।
कम्ती कम्ती हालिदिनुहोस्, तर यिनीहरूले त खान्छ कि उयो रातो माउहरूले खाइदिँदैन हौ। त्यसलाई त कम्ती लगाइदिनुहोस्, खाँदैन।
नेपियर घाँस त्यति खानु इच्छा चाहिँ गर्दैन साथीहरू, डाले घाँस जस्तो मजाले चाहिँ खाँदैन क्या यिनीहरूले, र पनि खानै पर्छ साथीहरू तिमीहरूले।
परकोले रातोले त मल्लै खाँदैन, लङ्गाइराखेको छ।
अब हामी एकछिन डाले घाँस झार्छौँ। कुन चाहिँ झार्नु त हौ? यहीँको झारिदिन्छु ल, किम्बु त्यो उयोहरू दुधिलोहरू झारिदिउँ।
यहाँनिर कस्तो अप्ठ्यारो छ पानी आउँदा त, त्यो झार्नु नि।
कता झार्नु त? लु यतै जाउँ त, दिपालाई ओसार्न अप्ठ्यारो हुन्छ अरे नि त साथीहरू।
घाम लाग्दा मात्रै हो, त्यहाँ त चियाको उयोले म घाँटी घाँटी भिज्छु नि त।
अब हामी घाँसै काटौँ, पर काटिदिन्छु त्यसो भए। ल यो झारिदिउँ तर होस्, यहाँ पर छ नि त, त्यो झार्ने हो। उतै दुधिलो झारिदिन्छु, सेप पनि भइरहेको छ। यहाँ अगाडिपट्टिको नि साथीहरू आँगनमै छ नि त, यो झारिदिनु पऱ्यो, किनभने यसले अलिक सेप पनि गरेको छ कि यहाँ घरलाई।
घरै छेउको डाले घाँस काट्दैछ है साथीहरू आज दुधिलोको
कस्तो छ कटाइ,
कतै दामी भुत्ते सिक्कलले चाहिँ डाले घाँस काट्दा तपाईँको चरा पनि आयो है तपाईँ भएकोमा।
चराको गुड थियो भने त बर्बाद भयो गयो
ऊ ल्या गयो, आएको थियो गयो न गुड थियो र आएको।
होइन।
यस
आयो है साथी,
मलाई
लु आयो है साथी, आयो।
फिकल गयो साथीहरू गाडी।
नझारेको
अर्को काटिदिनु न अनि झर्छ।
बल्ल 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 झारिसकियो साथीहरू। अब कलेक्सनतिर लागेको। कारबारीको अलैँची कस्तो मजाको आएछ है। ल यो केरा चाहिँ सधैँ गौरा लाग्थ्यो क्या साथीहरू, यसपालि चाहिँ फलेछ, ठुलो फलेछ। यदि पारा मैले माथिबाट ल्याएर चाहिँ रोपेको नि, कति ठाउँ रोपेको थिएँ, यहाँ एक ठाउँ चाहिँ जाग्यो क्या।
ए बबी गरिदिएको होइन, कहिले लिएको एक साल नै खाइछ
अब यो टुक्र्याउनु छ अझै।
गुराँसै गुराँसै मरेछ।
गुराँस मऱ्यो नि, यहाँनिर सुन्तला रोपिदिन्छ। कस्ता लामो लामो छ हेर न, ल अरे दुधिलो हो कि त्यही भएर। लडी झर्छ है उँधो, अप्ठ्यारो छ। घाँस कटाइ हौ कोचिङले गर्दा नि।
कस्तो कि सबै कि आउँदै आउँदैन।
बेलुकालाई घाँस रेडी।
गौथरीले साथी बोलाएको। स्कुलबाट आइयो साथीहरू, पानी सानो होइन फेरि विशाल पानी। यो जहिले हिजो पनि यति बेला परेको होइन हौ, हिजो पनि यति बेला पानी परेको, आज पनि यति बेला। जहिले घाँस काट्ने बेलामा पानी आउँछ क्या, टेन्सन दिन्छ कृषकलाई चाहिँ नि। अब हामी बिहान त्यति काम गऱ्यौँ, दिनभरि हाम्रो दिपाको छुट्टै काम हुनेछ घरमा, म स्कुलतिर लाग्छु। अहिले अब बेलुका आएर चाहिँ भ्लगलाई केही जोडेर लैजाउँ भनिन्छ, पानीले गर्दा कति डिस्टर्ब गर्छ क्या, र पनि हामी गर्दैछौँ। अब यहाँनिर अब हामी के पो गर्छौँ, यो अब बेलुका घाँसहरू लाउँछौँ होइन, त्यस पछाडि अन्य अन्य कामहरू गर्छौँ। साथीहरू भिडियो हेर्दै गर्नु होला है त। पानी विशाल आयो क्या, अहिले भर्खर भर्खर रहेको पानीले गर्दाखेरि ठुलो पानीको कारणले गर्दाखेरि सफा चाहिँ सफा भएको छ सबै वातावरण, तर घाँसपात गर्नु केही टेन्सन दिन्छ क्या। साँझ बिहान चाहिँ हामी पाठाहरूलाई दुध खुवाउँछौँ नि त, तर अब बेलुका ठ्याक्कै अब अहिलेसम्म म स्कुलबाट आएर एडिट गरेँ, पानीलाई पर्खेको, त्यस पछाडि यहाँ दिपा चाहिँ अहिले भर्खर भर्खर यहाँ पस्दैछ। अब यहाँनिर यिनीहरूलाई दुध खुवाउँछौँ कि हामीले, दुईवटा चाहिँ यता आउँछ, त्यो नथुन्दा पनि तिनीहरू निस्किँदैन हौ, निस्किँदैन त, यिनीहरूले दुध खाँदैछ साथीहरू। ठुल्ठुलो भएको छ पाठाहरू र पनि अझै दुध खान्छ क्या यिनीहरू, दुध खाँदैछ। अनि यहाँ भएको पसिनाहरूलाई अब खुवाउने यतापट्टि छ नि त यिनीहरूको माउ चाहिँ। अनि हिजो हामीले यहाँनिर काम गरेर बाँकी रहेको अझै यहाँ कामहरू छ क्या, यस्तो सबै टिप्नु पर्दो रहेछ नि त। यो हिजो पनि टिपेको, यता मकैबारीभित्रको चाहिँ टिप्नु बाँकी नै छ कि। ल ल यिनीहरूले खान्छ पनि होला हौ यो सिमी, पुरा फलेको चाहिँ छ, पुरा फलेको छ नि साथीहरू सिमी चाहिँ। अब पत्ता धेरै भयो भने पनि नफल्दो रहेछ हौ सिमी बर्खामा चाहिँ विशेष गरेर। ल ए सिमीको पत्ता खाँदो रहेछ है यिनीहरूले, सिमीको पत्ता मजाले खाने रहेछ। अँ यी पुरा टिप्नुपर्छ नि साथीहरू। यो मकैलाई सेप पनि गरेको होइन, हिजो मैले सबै उठाएको, फेरि आज लडेछ। मसिनो मसिनो त्यो म के अरे मकै, के अरे मकै पो भन्दैछु, यो अमृतसरको सिटा हाल्दा कहाँ हुन्छ त अनि। ल यिनीहरूलाई टिप्दै दिनुपर्ने रहेछ, खाँदो रहेछ मजाले। हजुर माउले। ल यहाँ हामी चाहिँ बाख्राको खोर सफा गर्दैछौँ साथीहरू। म चाहिँ अलिकति यो सिमीको यही टिप्नु पऱ्यो आज पनि, साह्रै धेरै भयो क्या, बाख्राले खाँदो पनि रहेछ। अनि खान्छ भनेदेखि यसलाई टिप्दै किन नदिने होइन साथीहरू। ल यसरी टिपिदिनु पर्दो रहेछ। यो चाहिँ यति साह्रो लर्क्यो हौ यो त, आमामामामा वाक्कै लाउने रहेछ है यो सिमीले। ल हेर्नु पत्ता पनि के साह्रो चाहिँ आएछ त, पानीले केही त गर्नु दिँदैन बेलुका त। पानीको चाहिँ बानी हुँदो रहेछ नि साथी, ठ्याक्कै यति बेला क्या। जस्तै आज चाहिँ 4 बजीतिर पानी आयो भने भोलि पनि ठ्याक्कै त्यति बेला। यो कस्तो यो एकदम पङ्क्चुअल क्या, पानी चाहिँ साह्रै पङ्क्चुअल हुँदो रहेछ। ल खाऊ, तिमीहरूलाई अब यस्तै यस्तै दिएर अगाउने हो आज चाहिँ। अर्को घाँस भुइँग्यास छ नि, माथि नै आउनु। यो चाहिँ हाम्रो मलखाँडी है साथीहरू। अब यहाँनिर दुईवटा जर्किन पनि रेडी छ, यसमा चाहिँ गहुँत छ नि त, यहाँबाट मैले ओस बिहान लगाइरहेको थिएँ, अब यो चाहिँ लगेर पर उयोलाई लाएर आउनु पऱ्यो म। यो के भन्छ नेपियरलाई लाउने गरिएको छ नि त, यो चाहिँ नेपियर पनि चाहिन्छ क्या। अहिले पत्ता पनि टिप्नु भ्याइएको छैन, दिनभरि स्कुलमा भइन्छ, दिनभरि भन्दा पनि 8 बजीदेखि जानुपर्छ क्या, 8:30देखि क्लास छ नि त, 8:30देखि कोचिङ, अनि 8:30देखि एकैचोटि 4 बजी आउनुपर्छ। अनि के काम भ्याउनु होइन। मैले चाहिँ यो बोकेर जाँदैछु। यो चाहिँ हामी यो अस्ति काटेको थियौँ नि नेपियर, यसलाई लाउनुपर्छ क्या खासमा चाहिँ। अब यिनीहरूलाई चाहिँ मलजर गरियो भने मात्रै आउँछ यसरी। अब यो यिनीहरूलाई हालिदिनुपर्छ क्या यसरी, अनि छिट्टो आउँछ। ल लगाइयो यसरी। यो हामी गौतहरू लाउने गर्छौँ नि त जर्किनमा बोकेर। बर्खामा धेरै मेहनत गर्नुपर्छ क्या साथीहरू। मलाई त बर्खामा हुने चाहिँ आम्दानीको हरेक बाटोहरू चाहिँ देखिन्छ होइन, फलफुलहरू फल्छ, के के फल्छ बेच्न पाइन्छ। हिउँदोमा चाहिँ अलिक कम्ती नै हुन्छ आम्दानी चाहिँ, तर मलाई चाहिँ किन किन हिउँदो नै मनपर्छ क्या। मेरो बेस्ट सिजन भनेको चाहिँ वसन्त ऋतु हो। चैत वैशाख, फागुन चैत वैशाख चाहिँ मेरो बेस्ट हो। त्यति बेला चाहिँ अब सुक्खा चाहिँ सुक्खा हुन्छ होइन, तर मलाई कुनै किन हो साह्रै मनपर्छ क्या त्यो सिजन चाहिँ। दिपाले यो दिउँसो घाँस काटेको रहेछ अनि भिज्छ भनेर क्या, बाख्राले भिजेको घाँसहरू खाँदैन नि त, यसले छोपेको रहेछ क्या। यसलाई चाहिँ यता राखिदिउँ ल। अब चाहिँ घाँस लगाइदिने हो बाख्रालाई। मैले त ठेलिदिनु सकिनँ, दिउँसो कसरी उठ्यो?
उयो यो अलिकति फाल्टै ल्याउनुहुन्छ।
ए यो चाहिँ यो घाँस ठेलिदिनु भन्दै थियो, म दिउँसो खाजा खान आएको थिएँ नि त, अनि ढिलो भएर म चाहिँ गइहालेँ, दिपाले आफै ल्याएर आएछ यो। आयो है तपाईँ, ल
के गर्नु
त्यतै आयो है छोरा है।
आयो अरे हौ टिटी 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 टिटी।
ए घाँस आयो, घाँस आयो। ल
मदन सर चाहिँ सिमीको पट्टा
पट्टा, पट्टा सिमीको पट्टा भन्दैछ है साथीहरू।
पत्ता टिप्नु हुँदैछ है। हिजो उताको टिप्यौँ नि त नि, हिजो हामीले यताको टिप्यौँ।
कति चाहिँ बाक्लो आएको त पत्ता, अनि कहाँ फल्छ त यस्तो पत्ता?
मलाई चाहिँ खालि यस्तो उयोले बिमारले
जुनार छ है त्यहाँ पनि छ नि। हिजो पनि यसै गरेर दिएको भए चाहिँ हुन्थेछ बाख्रालाई।
सबै खालि
भए पनि
दिनुहुन्छ कि हुँदैन भन्ने जस्तो पनि भयो नि त।
खस्रोहरू नदिनु भन्छ खासै, सिमी त खान्छ नि त बाख्राले।
भरे पठाइदिँदा
यो पत्ता हजुर टिप्नुहुन्छ कि हुन्न है? यो म चाहिँ फर्स्ट टाइम टिप्दैछु यो सिमी पत्ता। किन टिपेको भन्दाखेरि यो अत्यन्तै भिड, यो साध्य नै छैन क्या भनेर। त्यसै पनि मैले मकै बाख्रो रोपेछु। शरण भाइले त मलाई भन्दै थियो छाट्नुपर्छ है सर त्यो मकै चाहिँ भन्दै थियो। हो रहेछ, यो लोभ हो क्या, बारी थोरै अनि धेरै फलाउँछु भन्दा चाहिँ लोभले लाभ, लाभले विलाप हुँदो रहेछ।
कता पस्नु हौ अन्त यहाँ त टिपिसक्यो त।
सेप भएको थियो हुन्छ, हालिदेऊ न लगेर। हिजो चाहिँ कम्ती खेरो फालिएन, खाँदैछ नि है। कुन चाहिँलाई हालिदिने त्यो? अब अलिअलि पर्दैन, यिनीहरूलाई हालिदेऊ न, उताकोलाई अलिक घाँस थपिदिउँ न ल।
उताकोलाई त पर्दैन होला नि। के गर्नु अब?
माउहरूलाई लगाइदिउँ,
ल
खोले पकाएर दिएको भए झन् दामी हुन्थ्यो होला। यिनीहरूलाई त भयो ल घाँस धेरै रहेछ। यसले त यहाँनिर हेर मकैको हेरौँ नखाएको, मकैको यिनीहरूले खान्छ होला।
टिपेको खोर्सानी त।
काम लगभग लगभग बेलुकाको सिद्ध्याइयो साथीहरू। बिहानदेखि साँझसम्म आउँदाको छोटो भ्लग हामीले हजुरको स्क्रिनमा सेयर गऱ्यौँ। लगभग अब हाम्रो बेलुकाको साँझको समय सुरु भइसकेको छ होइन। अब त्यो बेलुकाको ड्युटीमा पनि हामी त्यति नै सक्रिय भएर लाग्नुपर्ने हुन्छ। अब खाना पकाउनुदेखि लिएर अरू अरू कामहरू हुन्छ धेरै होइन। त्यो भएको कारणले गर्दा अब अरू भिडियोहरूलाई यहाँ एट्याच गरेर लाँदाखेरि भिडियो लामो हुनसक्छ। हामीले भिडियोलाई यहीँ अन्त्य गर्ने कोसिस गरेका छौँ। आजको भ्लग कस्तो लाग्यो? विशेषतः बिहान घाम लागिरहेको थियो अनि एक्कासी भिडियोमा चाहिँ पानी आएको जस्तो देखियो, तर वास्तवमा यो चाहिँ बिहानको अलिकति सुट गरेर म स्कुलतिर गएँ होइन। त्यस पछाडि स्कुलबाट आउँदाखेरि चाहिँ पानी परिरहेको थियो। अनि त्यही पानी परेको कारणले गर्दाखेरि यहाँ चाहिँ पानी परेको जस्तो देखियो। कस्तो अनुहारभरि पानी छिपाएछ, त्यो भएर पानी परेको जस्तो देखियो तपाईँहरूको स्क्रिनमा चाहिँ। अब यो बिदा माग्नुपर्छ हामीले साथीहरूसँग जाने ल। त्यो भएर पानी परेको जस्तो देखियो होइन। यो चाहिँ वास्तवमा कति 6-7 घन्टाको अन्तरालमा खिचेको भिडियो, त्यो भएर चाहिँ त्यो एक्कासी घाम पछाडि पानी जस्तो देखियो। वास्तवमा त्यस्तो नभएर यो चाहिँ धेरै लामो समयको अन्तराल पछाडिको भिडियो थियो, 2-4 घन्टा पछाडिको। साथीहरू, अब आजको भिडियोलाई बन्द गर्ने बेला भएको छ। हजुरले भिडियो हेरेर कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो होइन, सेयर गरिदिनु होला, आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषतः भिडियो हेरेर भेटिएको त्रुटिहरूलाई चाहिँ औँलाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर अब सुन्दर सुन्दर कमेन्टहरू त अवश्य नै छँदैछ हाम्रो, त्यो सँगसँगै हामीले गरेको त्रुटिहरू धेरैजना साथीहरूले सम्झाइदिनुहुन्छ, यसो गरे राम्रो, उसो गरे राम्रो। भिडियो बनाउने मात्रै होइन, हामीले गरेको खेतीहरूमा पनि कति सुझाव दिनुभएको छ, यसरी रोप्ने फलफुल अथवा त्यो के पऱ्यो चिन्डेको सब्जी होइन, खाँदाखेरि पनि इभन धेरै टाढा टाढाको साथीहरूले चिन्डेलाई चाहिँ यसरी पकाएर राम्रो हुन्छ भनेको त्यो सुझाव हो। त्यस कारण त्यो सुझावको अपेक्षा गर्दै हामीले चाहिँ यो भिडियोहरू अपलोड गरेको छौँ। कृपया हामीले गरेको भुलहरूकोलाई औँलाइदिनु होला, हामी खुसी हुनेछौँ तपाईँहरूको कमेन्टप्रति भन्दै आजको भिडियोलाई चाहिँ हामी अन्त्य गर्छौँ। तपाईँहरूको जीवन सुखमय रहोस्, आजको दिन वा रात शुभ रहोस्। रात छ भने राम्रो सपना देख्नुहोला, असल कुराहरू सोचेर सुत्नुहोला। भोलिको दिन अवश्य तपाईँको जीवनमा सूर्य उदाउनेछ भन्दै आजको भिडियोबाट हामी बिदा माग्छौँ। Bye bye.